सुरुमा नमस्कार नमस्कार, ल welcome mister dear blog. सुरुमा कहाँ आउँछ दाइ देखाइदिन्छु मैले। आज हामी काइँली बहिनी कहाँ आएको छ? काइँली बहिनी कहाँ? काइँली बहिनीले चिटिक्क पारेर राख्छ यहाँ घरदेखि पुछेर पुछेर सासर केही छैन बहिनीको। यहाँ छु बाबु बाबु छोरी छोरा आउँदैछ। हाम्रो मिनु बहिनीले तपाईँको परिवार देखाउनु न भनेर चाहिँ परिवार देखिहाल्नुहुन्छ नि। भिडियो पुरानो पुरानो भिडियो हेर्नु भए देखियो नि, पछि टन्नै छ कि देखिरहेको। बहिनीले कस्तो राम्रो गरेर बनाइरहेको छ। ल आमा छोरा छोरी तिनजना छौ त्यता आउँदैछ। त्यहाँ ठ्याक्क भेटिहाल्नुभयो लक्ष्मीको मम्मी।
फेरि मुनिबाट आउनु टाइम लाग्ने के फिटिक्कै हुने।
सेउसी बाइक नभएर जेपिटी जेपिटी आउँदैछ भाउजू।
खोइ ल अनि नानीहरू खोइ त अनि के भन्छ नभन्नु न त्यस्तो।
के छ त बहिनी? नानी नआउने रे, अब नआउने रे के?
आएको होला अनि त्यहाँ
हाम्रो बहिनी सेउसी रे दाइलाई सेउसी। ल नाचेर के छैन।
सानो बनाउनु के त्यो बनाउनु बत्ती डालो
ल अर्जुन दाईको के काम छ? अर्जुन दाईको फेरि अर्जुन दाई त कति राम्रो भएर बस्छ मेरो दाई।
आमामामा हामी त पुरै यहाँनिर सेउसीलाई जतिखेर पनि जहिले बाटो
होइन त्यो बाटो कहाँ अस्ति त नि अस्ति त अलिक सन्चो थिएन नि त मलाई, अनि त्यहाँबाट सन्चो
सन्चो
त्यो दिन
नभएर त्यो बाटो हरायो भने म त आइयो
मेरो दाजुले फेरि कम्ती।
अब मिल्छ काटेर हाल्नु भयो
आइपुग्यो। बहिनीलाई के के बनाउँदैछ हाम्रो बहिनीले? दही काट्ने, बहिनी बनाउने।
म मेरो मधु डार्लिङलाई चप्पल छैन, चप्पल किनेर लिएर आउनु पर्यो।
चप्पल
त्यस्तो माया गरेको मलाई म त डार्लिङै भनेर आमा आजबाट कहिलेबाट हो त्यो डार्लिङ?
मधु डार्लिङको
गाडी चाहिँ भने होइन, मैले मेरो मधु भाइ चाहिँ भने
मधु भाइ, अब मधु भाइ डार्लिङ भने नि एउटै त हो नि, के फरक?
ए मेरो भाइ मिस्टर डियर एउटै हो नि होइन?
डियर भनेको हो नि त मधु।
डियर त्यस्तो है।
बच्चादेखि बानी त्यस्तै हो कि कहिले
काहीँ मैले खतरा बनाउनु लाग्छ हाम्रो बहिनीले।
नानीदेखिको बानी
हामी चाहिँ आत्तिएर आत्तिएर छिटो छिटो आएको।
मेरो यहाँनिर मेरो दाजुहरूलाई मैले स्वागत गर्न आज यहाँ निङ्रोको अचार बनाइदिएको छु।
हामी चाहिँ निउरो कतार हुँदा अस्ति के अरे बन्दाको अचार त बिहान त मजाले खाएको थियो दिदीभाइले हो।
मैले यो पनि दामी बनाएको छु, दामी मिठो।
त्यो बन्दाको अचार नखाने खाउँ खाउँ मन लाग्ने बनाएको थियो त।
अनि त्यो ऊ पनि थियो नि अस्ति
अस्ति भ्यान्टाको अचार कस्तो मिठो थियो नि त्यो त भ्यान्टाको
केही उस पनि भ्यान्टा गर्छ नि।
भाउजू बस्नु ल, बस्नु।
मिठो थियो। मेरो मिसेस अनि उहाँ मेरो छोरी, उहाँ मेरो छोरा, यस्तो छ।
मिसेस डार्लिङ
ल मेरो परिवार देखाउनु भन्नुभएको तपाईँले हेर्नुहोस् बिस्तारै तपाईँको क्वेसनको आन्सर म दिन्छु। बहिनीको आएर यसो रमाइलो। आज गुड फ्राइडे मनाउन आएको हामी। एकजना दाइले पनि बोलाइरहनु भएको थियो, बिचरा म यता आएको दाइ भनेको भोलि बनाउनु पर्ला दाइलाई। बास दाइ। ल हेर्नुहोस् मेरो परिवार कस्तो त, छोरो मभन्दा अर्को छ, छोरी यही भयो, जेठी छोरी, कान्छो छोरो, यता बुढी। ल हाम्रो परिवार यही हो। ल बहिनी तपाईँलाई क्वेसन गर्नुभएको मैले देखाइदिएँ, अरू कुरा म बिस्तारै भन्दै जाउँला।
मैले
बनाउनु न भनेर राखेको माछा तैँले बना न, तैँले मिठो बनाउँछ भन्छ।
हो यस्तो के आज पहिला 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 सुरु सुरुमा त एक्साइटिङ जस्तो लाग्छ, आजकल त एकदम अल्छी भएको छ नि दाइ।
कस्तो बेहोरा नराम्रो के। अब
बहिनीहरूले धेरै माया के, यता काइँली उता रितु बहिनी छ, रितु बहिनीले जे पकायो दाइ आउनु न खानु भनेर।
मेरो निरु बहिनी चाहिँ छैन,
निरु बहिनी पनि छ ल तिम्रो आमा, दिदी बहिनीले धेरै माया र मातेको आजकल।
प्रियङ्काहरूलाई नि कस्तो मन पर्यो।
निरु बहिनी त्यहाँ माथि फेरि अहिले फेरि हङकङबाट थपिया छ, अमेरिकाबाट थपिया,
लम्रिकाबाट थपेको थियो
चप्पल हेर्नु न यहाँ झरेर यहाँ।
सबैबाट थपिया।
त्यही त
नयाँ नयाँ धेरै जोडिरहेको छन्। 6 महिना भयो त फेरि निकेशबाट तपाईँले हेर्दै हेर्दै रहे।
मैले हेर्दै होइन अस्ति त्यत्रो हेरेर कुनै नगर्ने कसलाई पनि नगर्ने भन्छ नि, अनि को को चिन्दैन मैले भन्छ। अनि
नचिने चाहिँ नगर्ने कि चिन्नेले अब उनीहरूले भन्नु त। अनि अस्ति गरेको त हङकङको रहेछ, अनि त्यहाँबाट त
अब एउटा को त्यो मैले भनेको त्यो एउटा बहिनी त्यही गर्यो, मैले भनेको त्यही होइन, उसले गरेको होइन, त्यो अन्जुना भनेको त्यही त्यसले गरेको होइन, त्यही होइन गरेको।
एउटा एउटा
लम्रिकन लन्ठनको चाहिँ होइन
यो अन्जु भनेको त्यो त मेरो दाइको छोरी मलेसियाबाट रहेछ।
अर्जुन दाजु,
अनि अर्को एउटा कुन पनि भनेको थियो, कमेन्ट गरेको थियो त त्यहाँ।
अर्जुन दाजु लम्रिकन लन्ठनबाट चाहिँ होइन रहेछ।
हजुर हो, छ त्यहाँ पनि टन्नै छ, टन्नै छ।
लम्रिकन लन्ठन।
आज अस्ति बहिनी हाँसेर आज के अरे बिचरा के अरे हाम्रो काइँली बहिनी नहाँस्दा त शून्य लाग्यो भनेर बिचरा हाँस्दै नहाँसेको बोलेको। हिजो खाना खाएको त के आज त उल्कै भएछ त।
मलाई नि फेरि पैसा चढ्दा मात्रै हो हाँस उठ्नु।
बहिनी हाँस्नु चाहिँ
अनि जहिले जतिखेर पाएँ त्यतिखेर
कहाँ हाँस्छ त होइन, कहाँ चढ्छ त पैसा होइन?
अनि पैसा चढ्दैन फेरि, बेला बेला चढ्छ फेरि।
बेला बेला होइन, बेला बेला चढ्छ। ल बहिनीको अचार पुरा आज बहिनी अचार थाकिरहेको
अन्त कति है जाँगरामा कतिको।
दाइरा
फेरि हामी त कति काम गरिसक्यो, बिहान उठाइदेखिको ल
बिहान उठेदेखि आज
है।
कसम भनेको।
त केही होइन, हिजो जति त है।
हिजो त झन् आत्तिएर
आम्मा हिजो त
त्यही भएर त्यो खाना पचेर जान्छ नि हेर, दुब्लो न दुब्लो।
काम हुन्छ के धेरै
त्यही त म काइँली दिदीले कति खायो नि नमटुने, त्यही त भाउजूले पनि भन्छ त, त्यो बहिनी त कहिले दुब्लै हुनुहुन्छ त।
हो। छैन हौ त्यस्तो दुब्लो त
है दुब्लै छ त्यस्तो बिना मोटी त होइन, काम त धेरै छ नि फेरि बहिनीको काम धेरै।
म त्यस्तो उयो बस्दिनँ नि त धेरै।
खासमा चाहिँ खासमा छु फेरि पुरै।
है हजुर।
हजुर।
त्यही
दुईजना बराबर छ भन्ने दुईजना।
बिहोरा छैन नि, उसले चाहिँ पुरै नखाने जस्तै गर्ने कि तैँले मैले मात्रै खाएको देख्थेँ भने।
त्यही त नखाने भयो भने हामीलाई म त
हो पप्पी
तर अस्ति मैले त्यो
अब बिहा बिस्ती बिहे बिताड बिगा बिहेर बिदि बिपिल बिमा बिहोरी बिहा बिरी बिल्ली होइन नि बिमा बित्त बित्त बिसेर बित्त बित्त बिपिन बिबेर बिहा
उहाँ हेर्नु न, ऊ यहाँ हेर्नु त, ऊ त्यहाँ
त्यही त
बिमा बिक बित्त बिहो बिला बिमा बिली
हेर्नु, तपाईँले गएर दुई प्लेट मोमो खाए कस्तो पेट होला भनेर भन्दै थियो मलाई।
अस्ति म त्यो भने मात्रै हो खास त मैले खाएन, त्यो एक पिस मात्रै दादाले खाएको खास।
अँ यहाँबाट गएर तपाईँले फेरि
त्यो सेकेन्ड पिरियड चाहिँ बाबुले खाएको, मैले एउटा दुई एकवटा खाएको, त्यो चिकन एउटा बफ एउटा खाएको,
देख्नु त देखाएको थिएँ मैले लिएर गएन लिएर
ए आमा,
एक पिस मात्रै हो फेरि, कहाँ एउटा एक एक पिस हो, त्यस्तो एक प्लेट खाएको होइन नि त।
हो र
त्यस्तो त्यो म त खान्छु नि, यहाँ त चिउरा चाहिँ खाएकै हो भएको, त्यत्रो खाना खाएर आएर त्यत्रो थोप खाना खाएको हो मैले त।
दाइको देख्नु होइन, खानै पर्छ मनले मागिन्जेल त।
मनले मान्छेले खाना हामी रिस गरे होइन कि कस्तो तपाईँ फेरि आम्मामा सबै
कुरा नबुझिने कि
त्यही त है आमा कति जानेको
कुरा नबुझे के
बेला बेला
त्यही त।
तपाईँ पनि बच्चैदेखि त्यस्तै रहेछ ल।
बच्चा दिए तैँले बच्चा दिए भन्दै उसले पनि बच्चा दिए भन्नु लाग्यो फेरि। ए भगवान्
बच्चैदेखि बानी त्यो दाजु
है, तेरो बच्चादेखि जाने बेला छुटेको बिस्रेमा मेलामा छुटेको दाजुबहिनी हो नि त हामी होइन, उस्तै उस्तै त्यही त हुन्छ नि बानी।
हो, मेलामा छुटेको थियो अनि लास्टमा यसरी भेट हुने रहेछ होइन।
भेटेको भेटेको मेलामा छुटेको बहिनी हो नि त दाजुबहिनी,
राम्रो नि दाजु, यस्तो मेलामा छुटेको दाजु बहिनी फेरि भेट भएपछि कहिले पनि छुट्टिँदैन नि।
छुटिँदैन नि। त्यस्तो हो नि।
कति यति भए त पुग्छ होला है, एक किलो नि बढी हाल्दैन कसैले नि तै।
पुग्छ पुग्छ, अब भयो। अब 1 किलो चाहिँ कसरी भएको छ यो गोलभेडा भन्नु त?
गोलभेडा भयो होला एक किलो त
अनि
ल तैँले मात्रै पकाएको यत्रो पाला मासुमा हाल्छ नि त गोलभेडा मान्छेले भने
गोलभेडा धेरै भयो नि।
नपराउनु, पुग्छ, त्यतिले पुग्छ भने।
दुई तिन त हाल्छ कति बेसी पकाउँछ ल त भनौँ भने
कसले गालामा चुपा भाउजू चुपा गर्दै क्या, चप्पै छ त गालामा किस त, गालामा किस त चप्पै छ त बहिनी।
हो रहेछ भाइ,
म त फेरि पप्पी झप्पी त बेला बेला
ल टुङ टुङ दिइरहनु
हो भाउ चाहिँ रहेछ।
अनि यहाँ बोटुकामा ठुलो बोटुकामा राखेर पखाल्ने हो नि त लखने। तपाईँले चाहिँ के गरेर पखालेको यस्तो? अनि यहाँ भित्रभित्र माटो हुन्छ।
फेरि तरकारी पखाले पनि जम्मै तातो पानी हो उसले त, तरकारी पनि तातो पानीले पखाल्ने होइन।
है, त्यो त भएको घरको त पखाले
मानिदेखि लाए बानी अब कहाँ छोड्छ र त।
है,
तातो पानीले त पखाल्नु परिहाल्यो नि होइन त दाजु?
तातो पानी हो नि पकाउनुपर्छ,
अनि
खै त मैले चक्कु कहाँ राखेको कि अहिले उडा गरेर
छ भने सदुपयोग गर्नुपर्छ, तातो पानीको सदुपयोग गर्नुपर्छ
चक्कु त त्यतै होला नि, हेर्नु त।
मेरो पनि अब दिमागले काम गरिहाल्ने तिमीलाई
डिप्रेसनमा जान्छ क्या अर्जुन दाइ घरिघरि।
है।
लाग्छ म त्यस्तो लागेको छ के गर्ने,
डिप्रेसन गयो भने खोलिदिनुपर्छ कि काटा दाइ, काटा डिप्रेसनमा जानु हुँदैन।
किन जाने यस्तो यस्तो भाइ बहिनीहरू छ यस्तो यस्तो
बिचरा बहिनीको डाँठ हरायो भने कति मिठो त्यो डाँठ भने कति टिप दिइरहेको थियो, मलाई हाँसेर कस्तो मिठो थियो त्यो डाँठ भन्दै मलाई त कम त हाँसो, डाँठ कति मिठो थियो अरे, खाउँछ त गरेको थियो, एउटाले फालिदिइहाल्यो पुत्तला
के अरे दाजु? हो अँ भने
कहाँ कहाँ
डाँठ के खाँदाखेरि डाँठ के डाँठ।
खाँदाखेरि हौ।
मलाई पनि बहिनी म जस्तै
यहाँ आउनु न, यहाँ मासु यस्तो मजाले बनाएको छु आज मैले, बुङ्गुरको मासु है। यो चाहिँ मस्तसँगले पकाउँदैछु चाहिँ एकदमै च्वाक तरिकाले बनाउँदैछु कि बिस्तारै स्टिम गरेर पकाउनु पऱ्यो नि त यो, त्यही भएर चाहिँ क्या चट्ट लाएर।
है
अनि यति प्याज हालेपछि टक्क पुगिहाल्यो। टमाटर यति हाल्ने नहाल्ने यति चाहिँ किन बफ हाल्नु पर्यो, बफको लागि पनि काटेको के यो।
दिएको हाल्ने
तर अर्जुन दाजु जस्तो मान्छे त्यस्तै सेउसी कटाइ के, आम्मामा खतरा के मान्छे पनि सेउसी कटिङ खतरा गर्छ नि यी।
कटिङ त खतरा गर्छ
हेर्नु त, यो चाहिँ रिसाले काटेको है, तर उसले
होइन किन रिसाउने मलाई,
यो चाहिँ रिसाले काट्यो हो कि तपाईँले?
अनि किन रिसाउने भने तरकारी काट्दैन म
अनि किन दाँत किटी किटी काट्यो होला यो?
केमा हाल्ने
बल गरेँ नि, बल गरेँ नि।
दुईजनाले बल गरेर
यस्तो बेहोरा नराम्रो है, उसलाई अलिकति काम गराउनु हुँदैन, दाँत किटेर कस्तो गर्छ भने।
बेहोरा त छैन है, अर्कालाई भन्ने उसकै बेहोरा हुँदैन।
आयो
दुईजना दाजुबहिनीको छ
कस्तो राम्रो काट्नु भयो ल। यो पनि लास्टमा अब हाल्ने, यो चाहिँ दामी पाराले। अनि यो चाहिँ अब त्यो चाहिँ बफको लागि लास्टमा।
यो बफको लागि बराबरी हाल्ने कि अब काट्यो होइन बराबरी पारेर हाल्ने कि।
हो दामी हुन्छ नि त त्यो चाहिँ।
हजुर
अनि यो चाहिँ यस्तो टक्क लाएर हाम्रो चाहिँ फेरि सबै स्टिलको हुन्छ है चलन चाहिँ।
मनभरि माया पो कि आँखाको हो कि जुन
ल दामी अचारहरू चाहिँ अब बदामको अचार चखाइदिन्छु मेरो मधु दाजु भाउजूलाई, दामी बनाउँछु एकछिन।
बदम छोडाएको लिएर राखेको कान्छी
छडाएको छ त्यो भुट्नुपर्छ, भुटेर बनाउँछु म चाहिँ। अब यो बनाउँछु अनि हजुरहरूलाई एकछिनमा नजारा देखाउँछु।
के गर्ने हो मैले अब?
केही गर्नु पर्दैन, नाचेर हिँड्नु न। 5 पैसाको बिहोरा भने एउटै छैन साह्रो।
ल 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ भने म बेहोरा किनेर ल्याउँछु।
किन नि
ल 100 रुपियाँ किनेर ल्याएको हुन्छ भने 5 पैसा नभए 100 रुपियाँ किनेर ल्याएको हुन्छ हो।
अलि धेरै होला फेरि त्यो त फेरि फेरि
फर्सीको बिहा भनेर यहाँ
हो होइन, मैले किनेर दिएँ नि, युके पठाउनु थियो, फर्सीको बिउ पठाएँ मैले।
उहाँ पनि फल्छ यो के भने
फल्छ नि। हजुर।
हजुर होइन, हजुर।
यस्तो दामी खाउँ खाउँ भयो हेर्नु त।
ल आइसक्यो त दाजु, यता हेरिसक्यो त।
अघि है खतरा मान्छ नि हाम्रो बहिनीले।
खतरा। म त फेरि खास हाम्रो मधु दाजुको पनि होइन, बेहोरा चाहिँ सबैभन्दा धेरै चाहिँ मेरो है।
राम्रो होइन?
राम्रो त्यो बुझ्नुहोस् है हजुरहरूले, दर्शक बिनाहरूले।
बेहोरा चाहिँ एकदम यता यता पनि छैन बेहोरा, यता पनि छैन बेहोरा।
उसको मात्रै छ भनेर बुझिदिनुहोस् है दर्शक बिनाहरूलाई धेरै नमस्कार।
जिउवा।
यहीँ रहेछ त अनि आँखा।
ए अनि यस्तो छ त बदम यहाँ हाल कान्छी, यहाँनिर गरेर अब गर्नु पऱ्यो, अचार बनाउनु पऱ्यो अब। ल
ए हाम्रो सानो भान्जी मिचका यता न लगाइ नमस्ते गर्दै न यहाँ मधु मामा लगाइ यता आउ न।
मिस्कालाई फेरि हावा चल्छ कि घरिघरि हावा चल्छ भने
कसको मधु मामाको हो हावा कसको चल्ने
मधु मामा र अर्जुन मामाको हावाले छुएर खपी खानु हुन्न भने।
है?
म एकछिन बाहिर जाँदा पनि मेरै कुरा काट्ने होइन, त्यही मेरै कुरा काट्ने बानी कि नराम्रो बानी छ भन्यो भने रिसाउने झनक्क अन्त उसको बच्चादेखि बानी त्यही हो।
है बच्चादेखि हो मिचका भान्जी भए खै के हो त्यो?
अब बालाई
के हो त्यो?
हो।
के हो?
कुरा काट्यो भन्दा झन् आयु बढ्छ अरे। हो त, भएको कुरा हो है।
हो हो है, हो हो, दिलकै काट्ने
हो मेरो सेउसी हस्बेन्डलाई चाहिँ बनाइदिँदैछु क्या मैले यो।
यसको अचार होइन?
हजुर, उहाँले चाहिँ एकदमै गेडागुडी मन पराइसिन्छ, त्यही भएर
हजुर।
यस्तो बनाउनु पनि फेरि उहाँलाई चाहिँ है, यस्तो पनि मनपर्छ फेरि। फेरि काजु र अनि त्यो अर्को बनाउनु मन पर्दैन, यो बनाउनु मात्रै मनपर्ने किन मन नपर्ने, यो चाहिँ मनपर्ने
काजु त मन नपर्दैन।
यस्तो। अनि मजाले मजाले फुराएर अनि टक्क अचार बनाउने, काँक्री साक्री सबै हाल्ने कि भएभरको
कि।
ए गेडी
गेडी सेडीसम्म हाल्ने।
उस्तो ग्यास छैन त्यत्तिकै।
सिडी सबै हाल्नु।
हिजो के गर्छ भने ग्यास बालेर बाहिर गएर मजाले बसेछ, अनि मिसिनमा पानी हालेछ र अनि त्यहाँबाट 3 घन्टा तल झर्ना छ है। अनि अब राडी कस्तो रहेछ म त मेरो दिमाग किरा भनेर ल न अर्जुन दाइ म त ल मेरो त अब मिसिन बिग्रिहाल्यो नि, ल के गर्ने होइन, ल म त कस्तो टेन्सन भइदिएन, म त अघि म कस्तो मेरो बिहे गरेर कस्तो मेरो छैन आफूले आफैलाई भन्छ है।
हो भने के के भन्छ
अनि भन्ने, अनि फेरि यसो भन्यो नि त, अनि के तिमीले भन्न पर्छ नि त अर्जुन दाइ पानी बन्द गर्दैन भने म त मार फेरि अन्जुले पनि देखाएको छ है, बन्द खोलिरहेको तिमीले थाहा छैन, थाहा। अनि उसकै
अर्जुन दाइ गफ नलडाउनु त, कागती काट्नु त, यहाँ बङ्गुरको मासुलाई मजाले माथिबाट छर्किने, अब दामी हुन्छ। साह्रो गफ लडाउने त
त्यो नि मैले सिकाएको कि
हो र, तिमीले सिकाउने मात्रै हो, तिमी डाइरेक्टर मात्रै हो नि त। आजकल त डाइरेक्टर मात्रै भएको छ है। हो, दुईजना मिल्यो
खतरा।
कति हाल्नु
भने त हामीलाई बोल्यो भने फेरि है।
एउटा भए पुग्छ दाजु।
आफू जत्रो ल्याउँछ कोट पनि मान्छे पनि त्यत्रो यति
ठुलो बिग्रायो फ्री रे के?
नराम्रै
ए हो र, हामीलाई त दिएन त।
मान्छे पनि त्यत्रो।
कहाँबाट ल्याउनु भएको?
ऊ त्यहाँबाट
ए हामीले त यहाँ पोल त रक्सी पसलको लिएर आएको नि त।
त्यहाँ रक्सीमा के पनि रहन्छ खोजेको त नि, त्यहाँ केही पनि नभए।
यहाँ माथि छ नि त डाँडामा।
ए रक्सी
अनि
अब नेवारहरूले है प्रायः चिउरी यस्तो मन पराइसिन्छ कि, त्यही भएर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अब रेडी भयो। टक्क धन्नी अनि यसको प्याजको पत्ता हालिदिएँ टक्क लाएर। अब स्वाइँ स्वाइँ हालेँ, टक्क बसेर खाने हामी चाहिँ। मजाको भएको छ है। ल यो चाहिँ भातसँग खानु पाए त झन् दामी हुन्छ। ल चुवाक।
मुस्का
अर्जुन दाजु
हजुर
दामी भयो है। ल के समा हाम्रो यो चाहिँ हाम्रो चाहिँ के को गेडीको भने यो बदामको गेडीको अचार है।
एकदमै अचार पनि रेडी भयो।
यो हाम्रो चाहिँ फेमस हो क्या यो चाहिँ गुरुङको घरमा
बदाम, काँक्रो, प्याज
अचारको घरमा अचार बिना त फेरि चल्दै चल्दैन फेरि।
अधुरो हुन्छ नि त।
भेराइटी भेराइटीको अचार हुन्छ।
ल खतरा चुवाक। अनि यो कहाँबाट झिकेको त्यहीँ राख्नुपर्छ पर्दैन लखने यो साह्रो बिहोरा नराम्रो है।
कुन हन्डो हन्डो लखाने
हुन्छ हुन्छ।
होइन नपकाउनु, म हाल्छु त यहाँ कागती।
ल अब म यो चाहिँ मेरो भदैनीलाई हालिदिन्छु अनि हामी चाहिँ अब बिस्तारै हाल्दै खान्छौँ है त।
कहाँनिर फुपूले टक्क लाएर भदालाई हालिदिएछ, भदा भोक लाग्यो भनेर। भदा चाहिँ अब ज्यान पनि सानो छ, के भोक लागिरहन्छ मेरो छोरालाई। फुपू भदा बाउ त्यस्तै हो।
लागेको राम्रो खाएको राम्रो
अर्जुनमा मात्रै हो त्यति भोक नलाग्ने उसलाई, त्यहाँबाट उसलाई पनि लाग्छ किन नलाग्नु।
मलाई पनि लाग्छ कहिले काहीँ त्यस्तो भोक लाग्यो भनेर त्यस्तो होइन।
त्यहाँ
हजुर
मान्छेले खतरा
अर्जुन दाजु कोक दिनु।
झन् खाउँ खाउँ अनि बनाएको छ बहिनीले, के विचार हो?
राम्रो छ।
यो कसलाई मजाले।
मलाई राखिदिएको नि बहिनीले गाली गर्छ, मैले चाखेको अचार कस्तो मिठो रहेछ। खानालाई खानालाई म त हतार ल खानालाई भनेपछि बहिनी के गर्नु बहिनीले?
दामी ल यहाँ मेरो मधु दाजुलाई चुवाक यस्तो चुवाचेको मासु मेरो भाउजू उता खाँदै हुनुहुन्छ।
है
यो आन्टीको भाइरल अचार, आन्टीको मिल्का आन्टीको यो चाहिँ बेस्ट, यो अङ्कलको बेस्ट, यो आन्टीको बेस्ट हुन्छ।
अन्जु पस्किँदैछ मिल्का आन्टीको। हो खाइहाल्नुपर्छ क्या म त।
यसरी खाने पो बल्ल मजा आउँछ हामीलाई पनि।
हर्दै आऊ त खानलाई, म त खाइदिन्छु। के गर्नु?
अलि हाँसेर खानु।
त्यो जिब्रो चाहिँ अलिकति होइन, जिब्रो चाहिँ अलिक जिब्रो भित्र खाँदै, भित्र भित्र साह्रो जिब्रो निकाल्नु पर्ने के बाहिर बाहिर है, जिब्रो निकाल्ने के।
म हाँसेर खान्छु, म खान्छ। ए भगवान्, मेरो बाहिर होइन चिरा त चिरा खाँदा निस्किहाल्छ होइन।
ऊ लुक्का भरे भयो तपाईँले।
अचार हाल्नु उयस हाल्ने के अरे नुन हाल्ने
दामी भएछ त बहिनी।
कस्तो भयो मासु, कस्तो भयो?
कुन कुन मसला हाल्यो,
अबे हामी त खान्छौँ अहिले, हामी अर्कै कुरा छ क्या,
अहिले चाहिँ हामीले भर्खर भात खाएको, 2 बजे भात खाएको, 2 बजे भात खाएको।
कुन कुन मसला हाल्यो भने जति मिठो भएको है।
हाम्रो अर्कै कुरा, अर्कै कुरा भर्खर
ल अर्जुनलाई भनिदिनु कुन कुन हाल्यो।
साह्रै मिठो।
हामी बिएमसी हाल्दैन, मसला चाहिँ कस्तो कस्तो हालेको भने जिरा, अदुवा, लसुन, खुर्सानी अनि टमाटर, त्यति हो, अर्को हाल्दैन। हामीले गरम मसला ससला इधर उधर हाल्दैनौँ, सिलौटो हाल्दैन।
इधर उधर हाल्दैनौँ न फेरि हामी।
हामीले त्यही हातले पिस्ने, अदुवा, लसुन, खुर्सानी सुकेको अनि जिरा अनि टमाटर लगाइदिने अनि कागती बिचरा हालिदिने, त्यति बस, त्यतिमै ओके हुन्छ क्या हामीहरूको।
रोटी
दाजु
हजुर।
जे पनि निकाल्न नखानु त।
लगाएको न।
ए अनि तिमी सितार्नु होला नि त अलिकति,
यहाँको पासपोर्ट हाल्यो
म एकछिन हाल्छु, गङ्गातीलाई पर्खिनु कि भने कम्ती आउनै भएन चाहिँ गङ्गाती।
भयो।
तर आइहाल्छ नि।
हाम्रो दिजु आउनुभयो, गङ्गा दिजु, हाम्रो सरिता दिजु, ल सबै कोसेली
भइहाल्छ नि कहिले त। दुईजना पाइहाल्छ है त्यो
ल हामी सबै
मिठो मिठो
कोसेली होइन, ग्याङ पार्टी हो,
ग्याङ भेला भयो, ग्याङ
ग्याङ, अब ग्याङ ग्याङ हाम्रो प्यारो प्यारो युट्युबर ग्याङ
ग्याङ डनहरू ग्याङ पार्टी हामी।
ग्याङ पार्टीहरू। दिदीको पार्टी 15 किलोको वासिङ मेसिनको पार्टी खै, 15 किलोको वासिङ मेसिनको पार्टी खानु पाएको म त।
हजुर 15 किलोको
वासिङ मेसिन पार्टी के एक्लै एक्लै होल चिकन खाने तपाईँलाई पकाउनु न।
भोलि पर्सि अब के भन्छ अरे पार्टी होइन, ठिकै छ, पार्टी नआए पनि पार्टी चाहिँ आउला।
पार्टी आउँदैछ। ए पार्टी त होइन, पार्टी चाहिँ
होइन बाहिर यसमा गऱ्यो भने
ए रमाइलो। हामी यस्तै छौँ नि त नि।
अघि नै आउनुभएको, कति बेला आउनुभयो?
अघि नै हामी 5 बजे, ठ्याक्कै 5 बजे आएको।
हो ए ढिला भयो, बडा फोन गर्नुहुन्छ, म फेरि कल आएको आएकै कि
यसमा खाने क्या मान्छे यसमा
कसको कल थियो? भेनाजु कल हो क्या हो?
भिनाजु नभए कसको भयो भने। अब तपाईँ त हात के साह्रो चाट्नु भएको हौ?
म त पर्लै चाट्नुपर्छ।
मेरी बाबै
सरी चाहिँ त्यहाँ छ। यहाँ बहिनी के गर्नु लाग्छ कि बाहिर पकाउनु लाग्छ? हाम्रो बहिनी बाहिर पकाउनु लाग्छ कि मासु?
यसो
अब कत्रो ठुलो बसेको त भाँडा, त्यत्रो चाहिँदैन होला है त्यत्रो त।
त्यत्रो मासु कति किलो थोरै ल्याएको छ क्या?
के गर्नु लाग्नु?
केही होइन, यहाँ पनि राँगाको मासु मिठो बनाउँछ लक्ष्मी मम्मीले बचाएर भ्याइ भ्याइहाल्छ नरहेछ है, तर हो
हो नि, होइन
है हो हो है हो, मलाई बिहानै कुरा काटेर बसेको हुन्छ होइन।
होइन
हेर त्यहाँ, ए भगवान्, आउनुभयो हाम्रो ज्वाइँ साहब। नमस्कार नमस्कार नमस्कार। सन्चै छु हजुरको आशीर्वाद मायाले, हजुरबाको आशीर्वाद मायाले।
बेला नमस्कार भनेको कहिले भेटेर
ल अलिकति अलि एक्टिङ गर्दै हुन्छ नि त, अलि एक्टिङ। नमस्कार।
एकचोटि मात्रै भयो क्या दिदी।
हाम्रो यहाँ पर्खान यहाँ टक्क लाएर होइन, यति माया
अब म चाहिँ अब ढिलो भयो, अब अफिस कामले गर्दाखेरि यस्तै होइन, जस हजुरहरूलाई
केही छैन। हामी इन्तजार गरी गरी हामी टक्क बहिनीले खुवाइसक्यो हामीलाई।
ल तिनजना जइरहेछन् है हामी। सबभन्दा अर्को त मधुलाई देखेँ नि त अबि।
म अर्कै छु त, तिम्रो भन्दा के खास म अर्कै छु त। ल
सेल्फी हान्नु लागे जस्तो हेर्नु नि त्यहाँ फेरि। ल
खै कता सेल्फी छेक्या छैन?
जम्मै छेकियो नि त नि फेरि अहिले
के भन्नुभयो?
काहीँ देखेन, काहीँ देखेको, काहीँ अहिलेदेखि याद आयो भने काहीँ याद देखेन
आज काहीँ देखेको छैन त।
ए यहाँ पर्खिँदैछु, हेर्नु न म बाहिर ऊ के गर्नु आँटेको छु त्यहाँ।
मलाई। बुढाको आज यस्तो कम्ता याद आयो।
त्यहाँ जाऊ के तपाईँ बाहिर? ओ मधु भाइ
हजुर म यहीँबाट खिच्छु यहाँ हाम्रो यहाँ दिदीहरूलाई।
त्यहाँ जानु न गएर त्यो
ल यहाँ सबैजना मिलिजुली पाक्दैछ। यहाँ पार्टी पो हुन्छ, सानोतिनो पार्टी पो हुँदो रहेछ त, रमाइलो पो हुन्छ त है यहाँ।
मान्छे त यहाँ 3-4 जना हो, हेर्दा चाहिँ होइन, पकाउने चाहिँ यहाँ मात्रै है, यहाँ दिदी मात्रै।
हो
एकदम सराप्ने है।
पकाउने त ग्यासले हो,
के पकाउनु त ग्यास त चलाउनु पो हातले होइन, हातले त
चलाउने पनि हातले होइन कि यसले हो नि,
पन्युले पन्युले पन्यु
होइन भाइ?
हो दिदी हो
जानु भने के बाहिर जाऊ, के बाहिर जाऊ, किन त्यहाँ ध्यानबाट खिच्यो? कहाँ जानु सक्दैन तिमी त्यहाँ?
है। हामी सबैलाई माया गरौँ, हाम्रो एउटा ग्याङलाई होइन।
हो नि।
यस्तो देखिसक्दैन कि हो।
यो चाहिँ खासै होइन।
अनि के गर्नु पर्यो मैले अब?
गर्नु पर्यो के? गर्नु पर्यो के त यहाँ?
गर्नुपर्ने यहाँ।
ये भगवान मुझे बचा लो, मुझे बचा लो, बहन लोगों से मुझे बचा लो। जय साहबले टक्क जय साहब राखिदिनु हो, जयलाई जय भोगाएर नहेराउनुहुन्छ।
जय साहेबलाई, जय साहेब त नुहाएर आउनुहुन्छ कि?
हजुर लिनुहोस् है प्लिज। ल
मलाई त यहाँ टन्नै थपी थपी
के अरे हाम्रो के अरे होइन हौ, भान्जा भान्जी मैले भेट्यो।
भान्जा भान्जी
ल लक्ष्मी मामीले चाहिँ इस बिचरा लक्ष्मी मामीले पकाएको साह्रो मिठो हुन्छ भनेर है अनि हामीले बनाउनु लाग्यो। बिजी बिजी हुन्छ लक्ष्मी मामी पनि, उता दुइटै दुइटा गाई बिहा छ, तरकारी लाह, फस्रीको मन्टा, टमाटर सबै कुराहरू लाछ, अन्त बिजी हुनुहुन्छ। अन्त माया लाग्छ मलाई लक्ष्मी मामीको, बाबाहरू सबै केशवहरूको। अन्त मासु ल्याउनु भयो? ए ए ए ए ल ल हाल्नु। अलिक थोरै हुन्छ के हो?
होला नि त यहाँनिर। यहाँनिर भुजाको उयो खोइ भने त्यो भुजाको उयो छ नि त।
के तिमीलाई पनि म नभए भने
है।
अनि अब पछि त तिमीले हालेको हो नि त, मैले हालेको होइन नि त।
मासु हाल्नु लागि
यो बहिनी लखाने काम छैन कि हेर्नु न, प्लेट उता राखेर फन पनि घुमिरहेको ल।
त्यस्तै
कहाँ बेहोरा त उसलाई मात्रै हामीलाई मात्रै भन्ने हो नि खास त।
बनाएको छु आज गङ्गा
म चाहिँ फेरि उतातिर हेरेँ, आमै अनुहारै छस्सै ल्याएर
हामीलाई चाहिँ
भने के बेहोरा चाहिँ खासै होइन।
ल ल ल हो यसरी गर्नु, यहाँबाट गर्नु, हालेको गर्ने अरे।
भइहाल्यो नि भइहाल्यो नि। काइलीको हातको खाना गङ्गा दिदीको मुख। ल
साह्रो हल्लाउँदै खिच्छ है भिडियो पनि।
काइली दिदीको धन्यवाद।
बाजा देखेर म त बिहोसै हुन लाग्छ, कति बाज्ने फेरि सँगै बस्नुपर्छ नि त्यहाँ सँगसँगै।
एउटा खानालाई प्याजको खानालाई
के राख्नु ला?
ल ल
उ त्यो सानो कचौरी ल्याउ न।
उसले उसलाई सन्चो छैन भन्दै
कति बाज्ने यिनीहरू, आमामा बाजा देखेर म दङ्ग बिहोस हुन लाग्यो। दिदी गङ्गा दिदी दुईजना बाजा त सँगै हामी त नबाजौँ है यसरी। दिदीभाइ अति बाज्ने दुईजना, आमामा कम त बाज्दैन दिदी।
त्यो भनेकै मिलेको हो कि, माया बढेको मिलेको त्यो भनेको।
आमा ल
प्याज खाने हो?
प्याज खाने हो ल्याउँछ उता।
म त मन पर्छ नि प्याज है।
कसको यो अर्जुन दाजुको?
अब मेरो भयो नि त, त्यही भएर दाजु यो मोबाइल मेरो मोबाइल झार्दैन है यहाँ।
झारेर अहिले बनाउनु
तिम्रो मम्मी कसले झार्दैछ? तिम्रो मम्मी झार्दैन, तिम्रो मम्मी बोकिरहेको तिम्रो मम्मी।
ल है।
मेरो यो गिलास है, मेरो चाहिँ
हाम्रो दिदीले पकाइरहनु भएको छ मिठो मिठो कुरा, हाम्रो दिदीले पकाइरहनु भएको छ। ल हुन्न
यो टमाटर काट्नु पर्छ पर्ने है, काट्छ।
कुइराले के भनिरह, आम्मामा मासु पनि कत्रो राखिदिनु भयो, कता जानुभयो हेर्नु त थोरै छैन त।
आज गिर्जा कोइराले खानु भएको त मिठो बनाउनु भयो दिदी, मिठो भयो हो र?
मलाई फेरि गिर्दा पछाडि चाहिँ मन पनि कोइराला चाहिँ मिठो मिठो लाग्यो फेरि।
ल मासुको टेस्ट गरेर खाएँ है त।
कोइरालाई मनपर्ने चेस गर है।
खानु खानु तर खानुहुन्छ गङ्गा दिदी नि मजाले सब फेरि है, राम्रो राम्रो नि।
है है मिठो खाने नि दिदी त, बुहारीलाई जिस्कै जिस्कै खाने टक्क लाएर बुहारीलाई जिस्के जिस्के।
तर मेरो बुहारी साह्रो इनोसेन्ट छु। तेरो छ राम्रो छ त्यो म हालिदिन्छु त।
त्यो दाजु पनि कम्ता त बाँच्दैन कि दुइटा, कम्ता त बाँच्दैन कि।
छ्याम पख्नु भने लगाउँछ छैन
पाँचचोटि पाँचचोटि 10 चोटि चाहिँ हाल्नु
के
के अरे चाहिँ छ।
उसलाई चाहिँ फेरि सिलौटोमा मसला पिन्नै पर्ने फेरि एउटालाई के
म त सिलौटो पनि पिन्नु पर्छ कि, मलाई सिलौटो पनि पिनेको मनपर्छ हामी त
है
म सुकमेल फेरि 15वटा 20वटा हालेपछि धेरै हाल्नै पर्दैन, मस्त
के
है
बनाउँछ सबै।
गनाउँदैन। अहिले बाहना आएर फेरि मिठो भएर चाटिस भने हाँस अनि त
कम्ता बाँच्दैन दुइटा त म त।
कचौडी हुन्छ यसलाई यही दिन मैले यस्तो बिरामी आउँछु भने है भन्नुहुने अगाडि सर्व किन बिहान 5-5 पारेर यो चाहिँ के अरे म दाइले तपाईँलाई एकदम स्पेसल बिहा भनेर देखाइदिन्छु।
हाम्रो यहाँ एकजना साथी केही नखाएर बाहिर बसिरहनु भएको छ।
खाना यहीँ कहाँ बाबु त्यो
ठिक्क क्या
मलाई सर
विजय विजय चाहिँ नबन्ने सेनाले हात्तीले रहन्छ, हात्तीले रहन्छ, नपजाले खोलाले बगाउँछ भने जस्तै बोल्नुहुन्छ नि किन नबन्ने। कस्तो मेरो एक्टिङ गरेर मलाई कस्तो गरेर यस्तो गरेर सबै गर्नुहुन्छ नि होइन।
हालिदिउँ हजुरलाई, हालिदिन्छु त्यहाँ।
नसकिने भयो, नसकिने भयो।
बियर खानुहुनेछ?
हजुर
मेरो दाँत चाहिँ एकदम स्ट्रङ छ कि दिजु, यो कसरी खोल्ने मलाई आउँदैन कि यो।
त्यही छ त खोल्ने कुरा भनेको के साह्रो है यो पनि। यसको बानी बच्चैदेखि यस्तै हो, बालादेखि यस्तै हो, यसो
अहिले ठुली भएको छ र अहिले बच्चै छ नि।
हो।
त्यो बच्चाले बच्चा जना मात्रै हो, बच्चै हो नि।
उहाँहरू फास्टिङ हो क्या, फास्टिङ।
अहिले पनि बच्चै छ नि, सानो छ।
नानीहरू पुरा खान्छ सबै खाइसक्नु भयो, त्यस्तो लाज नानी काज नानी त्यस्तो गर्नु अनि मजाले खानु भान्जी। अब हाम्रो भान्जी चाहिँ फेरि धेरै खाँदैन अरू जस्तो। फ्यामिलीमा चाहिँ उहाँ चाहिँ फेरि हाँसो मात्रै राम्रो हो।
यहाँ आउनु त यता, यो
के भयो भनेको
पिन्ने त्यहाँ।
गरेर त्यहाँ लक्ष्मी मम्मीलाई दिनु न छिटो।
एक घन्टै भयो त्यो तपाईँले यो गरेर। खै छोड्नु, म गर्छु।
पुरै भयो, त्यही भएर भुताल दिनु मन लाग्छ।
यता दिनु त, म गर्छु।
जानु जानु तपाईँ पनि।
यो ज्वाइँ तपाईँको भर्छ, यो ज्वाइँ भन्छ, यो ज्वाइँ, यो ज्वाइँ।
ए मलाई फर्काएर किसिमको के बोल्नु दिँदैन।
कुमारी हाम्रो बहिनी ल बिहोस हुन लाग्छ हाँसेर। ल ल त्यतिकै हे भगवान्। ल यहाँ अब के के भयो अरे, के भयो
हामी दुईजना जान्दैनौँ नि त, त्यही भएर कि हामी दुईजना जामा कति पानी लाग्छ थाहा हुँदैन कि।
यहाँ? ल अनि कति कुता लगाइरहेको त, कति बराले बराए गरे त अचम्मै लाग्यो।
होइन यहाँ हेर्नु कस्तो होइन होइन हुँदैन हुँदैन त्यस्तो भन्ने कुरा सुन्ने बाद मकै ढुँडा फर्सी पात भने जस्तै।
राति अल्छिन हुन्छ कि कुता बराल्नुहुन्न लक्ष्मी लिएर कति फल मगे फल के को पात रे?
भन्ने कुरा सुन्नेको बाद मकै ढुँडा फर्सी पात फेरि आयु अर्को चिज
आएको छुइनँ म,
यो दुईजनाको त फेरि गरै नमिल्ने, यो दुईजना गर शान्ति गरेर मङ्गलबार लगेर
बाहिर फाल्न हुन्न पकाउन हुन्छ कि बाहिर चाहिँ फाल्न हुँदैन होइन, भित्र खान हुन्छ कि रिस उठ्छ कि म त।
यो लगेर उता लगेर शान्ति गरिदिनु पर्ला दुईजनाको, अति नै भयो नि।
होइन यस्तो हुन्छ कि अब यो टिकट सबै कहाँ कहाँ पुगिन्छ नि त। तपाईँ अलिकति सोध्नु न, तपाईँ यस्तो म त राति नै बढाउनु त्यही हो, बनाइदिनु भएन
तपाईँ सोध्नुहोस् त तपाईँ। ल लाती बराल्नुहुन्न कि लक्ष्मी?
होइन भने बाहिर खान हुन्न भित्र खान हुन्छ कि
तर होइन मेरो दाजुले बढालेको लक्ष्मी नै हुन्छ है दाजु।
हो नि त हो, कुमारले बराएको लक्ष्मी हुन्छ नि।
हजुर के हुन
यति चिरा के भयो, त्यत्रो मान्छेले यति चिरा खाँदा के हुन्छ ल ल ल ल ल छोरो खाएर गलेर टक्क
त्यसमा अलिकति हाल्नु यहीँ मेरोमा
भनेको मामा उसको त बिहेर छ नि हाँस्छ भन्नु त्यही अनन्द परेको चिज।
बस्यो। कसको भूतालिन्छ रे अनन्त चिमिसीलाई।
तर आए बा आए भने होइन नि दिन्छु होला मर्ने गरी।
दुईजनाको झगडा हामीलाई त रमाइलो भएछ जे पनि दुईजना
खै भाइ म त थाहा छैन, पाहुना मान्छे बसेर खाएँ है, सेलिब्रेटी भन्नु नमिल्ने।
है है चेलीबेटी सेलिब्रेटी जस्तै हुन्छ होइन?
एकदमै बहिनी आउनु न यता, यहाँ आउनु न, यसरी पलेटी कसेर बस।
हो नि त। के भयो फेरि, के भयो?
ए हेर्नु न अरुण दाइले ल है हामी चाहिँ सक्दिनँ, आफ्नो प्लेट बोकेर लिएर जानु है।
आफ्नो त्यो लिएर जानु है, त्यसरी घरको थाहा छैन।
आफ्नो प्लेट कति, मेरो प्लेट कहाँ छ? मेरो प्याज हाल्दै थियो मेरो ज्वाइँले माया गरेर। मेरो प्लेट त यहाँ छ, मेरो प्लेट त यहाँ छ। अनि यसमा के हाल्नु त दाइ, अरुण दाइ?
हजुर
यसमा केही छैन, के हाल्नु
के हाल लगाएर के हाल्न होइन।
यो प्याज? अब यो बिहाल भयो, ज्वाइँको गेडागुडी पनि खाइसक्यो, अब मुला खानु बाँकी छ।
यो बेखाल भयो बेखाल।
त्यो ज्वाइँ ल्याउनु भएको के त्यो
नै मलाई मासु भयो पुग्यो मलाई त।
नमानेर
मलाई त मासु त पुगिसक्यो।
अब यो कसको
लगाइदिन्छु भन्दा
म त मासु त्यस्तो खायो भने म त बिहोसै हुन्छु मासु त।
त्यो कसको हो यो?
यो लक्ष्मी मम्मीको
चाहिन छैन। यो लैदियो, यो चाहिँ मेरो हो, यो चाहिँ राखिदिनु उता राखिदिनु।
यो चाहिँ यहाँ चोक्लेटहरू
हँसाएर केही छैन ल, खाना टुकुरो मुला त खानुपर्छ।
मुला खायो तिम्रो घट्छ।
पेट घट्छ।
पेट घट्ने मुलाले होइन है, अर्को
एकदमै कराउने भनेको के गर्ने होला मलाई त भाइ, देखि नसर गाली गरे गाली गरे गर्ने भयो। दिदी साह्रै गाली गर्न लाग्यो मलाई त। त्यस्तै रमाइलो हुन्छ यहाँ मुला लिएर आएको छु म चाहिँ, साह्रै रमाइलो हुन्छ जे पनि। हाम्रो काइँली बहिनी अरुण दाई भएपछि साह्रै रमाइलो हुन्छ। काइँली बहिनी हाँस्न नजाने, अरुण दाई रिसाउनु नजान्ने। काइँली बहिनी हाँस्न नजान्ने, अरुण दाई रिसाउनु नजान्ने, के गर्नु। अनि म चाहिँ बिच बिचमा फेरि बिच बिचमा उफ्रिने म चाहिँ।
गङ्गा दिदीको त प्लेटमा के छैन।